आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अबको वैकल्पिक शक्ति राष्ट्रिय नागरिक पार्टी। गरिब दुखी मजदुर किसान लगायत सम्पूर्ण जात जातिको पार्टी राष्ट्रिय नागरिक पार्टी।
पीडितको घाउमा मलहम लगाउन उदय भएको पार्टी राष्ट्रिय नागरिक पार्टी।
अबको वैकल्पिक शक्तिको रूपमा जुन नागरिक पार्टी आएको छ, यसलाई यो देश विदेशमा रहनुहुने, नेपाल अधिराज्यभरि रहनुहुने र मिडियाबाट जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि अबको शक्ति भनेको, वैकल्पिक शक्ति भनेको राष्ट्रिय नागरिक पार्टी हो।
जो देशमा केही भएन भन्छ त्यो नागरिक यो नेताले केही गरेन भन्छ, त्यो नागरिक म यो देशको नागरिक हुनलाई लाज लाग्यो, शर्म लाग्यो भन्छ, त्यो नागरिक त्यो हाम्रो पार्टीको नागरिक हो। आम नेपाली त्यो हो जसले यो देशको विकृतिको बारेमा बोल्छ, कराउँछ, तर हाम्रो कराई, हाम्रो त्यो धारणा ठाउँमा पुगेको छैन र पुर्याउने काम गर्छ यो राष्ट्रिय नागरिक पार्टी। त्यसैले म आह्वान गर्छु, हुन त यहाँ धेरै बोलेर देश बिगारेको अनुभव तपाईँ हाम्रै मनमा छ, तपाईँ हाम्रै मस्तिष्कमा छ। त्यही हाम्रा छोराछोरी, छोरा नातिहरू विदेशबाट भन्छन्, बा नेपाल त खत्तम, बा म नेपाल आउँदिनँ, बा नेपालमा आएर के हुन्छ, नेपालको राजनीति खत्तम, नेपाल देश खत्तम।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अबको वैकल्पिक शक्ति राष्ट्रिय नागरिक पार्टी। गरिब दुखी मजदुर किसान लगायत सम्पूर्ण जात जातिको पार्टी राष्ट्रिय नागरिक पार्टी।
जय देश जय नागरिक। अबको वैकल्पिक शक्ति हो। राष्ट्रिय नागरिक पार्टी, राष्ट्रिय नागरिक पार्टी। अबको वैकल्पिक शक्तिको रूपमा जुन नागरिक पार्टी आएको छ, यसलाई यो देश विदेशमा रहनुहुने, नेपाल अधिराज्यभरि रहनुहुने र मिडियाबाट जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि अबको शक्ति भनेको, वैकल्पिक शक्ति भनेको राष्ट्रिय नागरिक पार्टी हो।
जो देशमा केही भएन भन्छ त्यो नागरिक यो नेताले केही गरेन भन्छ, त्यो नागरिक म यो देशको नागरिक हुनलाई लाज लाग्यो, शर्म लाग्यो भन्छ, त्यो नागरिक त्यो हाम्रो पार्टीको नागरिक हो। आम नेपाली त्यो हो जसले यो देशको विकृतिको बारेमा बोल्छ, कराउँछ, तर हाम्रो कराई, हाम्रो त्यो धारणा ठाउँमा पुगेको छैन र पुर्याउने काम गर्छ यो राष्ट्रिय नागरिक पार्टी। त्यसैले म आह्वान गर्छु, हुन त यहाँ धेरै बोलेर देश बिगारेको अनुभव तपाईँ हाम्रै मनमा छ, तपाईँ हाम्रै मस्तिष्कमा छ। त्यही हाम्रा छोराछोरी, छोरा नातिहरू विदेशबाट भन्छन्, बा नेपाल त खत्तम, बा म नेपाल आउँदिनँ, बा नेपालमा आएर के हुन्छ, नेपालको राजनीति खत्तम, नेपाल देश खत्तम।
आँसु पुछ्न, पीडितको घाउमा मलहम लगाउन।